एभी न्युज एट 7 को साथमा।
आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, यो एभी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभी न्युज एट 7 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। रुग्ण उद्योग तथा संस्थानहरू सुधारको बाटोमा फर्किन थालेको प्रधानमन्त्रीको दावी। 5 बुँदे प्रगति विवरण सार्वजनिक। 8 राजनैतिक दलद्वारा अग्रगामी मोर्चाको घोषणा। संविधान संशोधन, संघीयता सुदृढीकरण र समावेशी लोकतन्त्र मुख्य एजेन्डा। पार्टीलाई एक ढिक्का बनाउने कंग्रेस सभापति थापाको उद्घोष। नागरिकको अधिकारका लागि गरिने राजनीतिका लागि सत्ता शक्ति नचाहिने भनाई।
बसेर बढी गर्न सकिन्छ वा गर्नुपर्ने हुन्छ।
उद्योग मन्त्री यादवद्वारा काठमाडौँका विभिन्न ग्यास उद्योगको अनुगमन। छिटो भन्दा छिटो सहज रूपमा ग्यास पाउने अवस्था बनाउन निर्देशन।
चाहन्छु भने चाहेको भन्दा धेरै सामान ल्याएको छु।
गत वैशाख यता विपदका घटनाबाट 205 जनाको मृत्यु। सर्पदंशबाट मात्र 59 जनाले गुमाए। 2.5 दशकदेखि बन्द रहेको हेटौडा कपडा उद्योग सञ्चालनमा ल्याउने तयारी। परीक्षण उत्पादन सफल। र हुथी विद्रोहीद्वारा यमनमा मिसाइल तथा ड्रोन आक्रमण। कम्तीमा 10 जनाको मृत्यु, 14 जना घाइते। खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको दावी सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री बालेन्द्र शाहले लामो समयदेखि घाटामा रहेका तथा बन्द अवस्थामा पुगेका सरकारी उद्योग तथा संस्थानहरू सुधारको बाटोमा फर्कन थालेको दावी गरेका छन्। सामाजिक सञ्जाल मार्फत 5 बुँदे प्रगति विवरण सार्वजनिक गर्दै प्रधानमन्त्री शाहले नियत सफा र टिम वर्कमा इमानदार भए चुनौतीपूर्ण अवस्थामा पनि सुधार सम्भव रहेको दावी गरेका हुन्। प्रधानमन्त्री शाहका अनुसार नेपाल औषधि लिमिटेडले पछिल्लो 4 महिनामा 2 करोड 38 लाख रुपियाँ बराबरको औषधि बिक्री गरेको छ। गत आर्थिक वर्षमा कम्पनीले 3 करोड रुपियाँ नाफा कमाएको र चालु आर्थिक वर्षमा 30 करोड रुपियाँको औषधि बिक्री गर्ने लक्ष्य राखिएको छ। यस्तै लामो समयदेखि बन्द रहेको हेटौडा कपडा उद्योगमा परीक्षण उत्पादन सुरु भएको छ। उद्योगको तान मर्मतपछि नेपाली सेनाको जिम्मेवारीमा परीक्षण उत्पादन अघि बढाइएको हो। नेपाल वायु सेवा निगमको आमदानीमा पनि वृद्धि भएको प्रधानमन्त्रीको दावी छ। गत आर्थिक वर्षको चैतदेखि असारसम्म निगमले 6 अर्ब 27 करोड 63 लाख रुपैयाँ आमदानी गरेको छ। यो अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 1 अर्ब 10 करोड 21 लाख रुपैयाँ बढी हो। सो अवधिमा निगमको सिट उपयोगिता 86% पुगेको छ। त्यस्तै दुग्ध विकास संस्थानले किसानको बक्यौता घटाउँदै भुक्तानी चक्र छोट्याएको प्रधानमन्त्री शाहले उल्लेख गरेका छन्। 72 करोड रुपियाँ रहेको बक्यौता अहिले 35 करोडमा झरेको छ। सुधारपछि संस्थानको दैनिक बिक्री 35% बढेको तथा दैनिक राजस्व 60 लाखबाट 90 लाख रुपियाँ पुगेको दावी गरिएको छ। सिंहदरबार वैद्यखाना विकास समितिको कारोबार पनि उल्लेख्य बढेको प्रधानमन्त्रीको विवरणमा उल्लेख छ। गत आर्थिक वर्षमा वैद्यखानाको औषधि कारोबार करिब 13 करोड रुपियाँ पुगेको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 4 गुणा बढी हो। हाल 105 प्रकारका आयुर्वेदिक औषधि उत्पादन भइरहेको र चालु आर्थिक वर्षमा 150 प्रकार पुर्याउने लक्ष्य राखिएको छ। प्रधानमन्त्री शाहले यी सुधारका उदाहरणले लामो समयदेखि रुग्ण रहेका राष्ट्रिय उद्योग तथा संस्थानलाई पुनः सञ्चालनमा ल्याएर प्रतिस्पर्धी बनाउन सकिने देखाएको बताएका छन्।
विभिन्न 8 राजनीतिक दलले संयुक्त रूपमा अग्रगामी मोर्चा घोषणा गरेका छन्। संविधान संशोधन, संघीयता सुदृढीकरण, सामाजिक न्याय र समावेशी लोकतन्त्रलाई मुख्य एजेन्डा बनाउँदै उनीहरूले मोर्चा गठन गरेका हुन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा जनता समाजवादी पार्टी नेपाल, जनमत पार्टी, आम जनता पार्टी, नागरिक उन्मुक्ति पार्टी, प्रगतिशील लोकतान्त्रिक पार्टी, नेपाल संघीय समाजवादी पार्टी, बहुजन एकता पार्टी नेपाल र खम्बुवान राष्ट्रिय मोर्चाले संयुक्त रूपमा अग्रगामी मोर्चा घोषणा गरेका हुन्। मोर्चाले संविधान संशोधन, संघीयताको सुदृढीकरण, सामाजिक न्याय र समावेशी लोकतन्त्रलाई प्रमुख एजेन्डा बनाएको छ। मोर्चा घोषणा कार्यक्रममा जनता समाजवादी पार्टी नेपालका अध्यक्ष
नेपालको सार्वभौम सत्ता, राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता तथा राष्ट्रिय एकताको संरक्षणप्रति प्रतिबद्ध लोकतान्त्रिक, प्रगतिशील, सामाजिक लोकतान्त्रिक, क्रान्तिकारी, श्रमिक, समाजवादी र समावेशी राजनैतिक शक्तिहरूलाई एकताबद्ध गरी समतामूलक समाजको निर्माणप्रति पूर्ण प्रतिबद्धता व्यक्त गर्दै अग्रगामी मोर्चाको स्थापना गर्दछौँ।
मोर्चा घोषणा कार्यक्रममा जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले संविधान र कानूनको दायरा भित्र रहेर राज्य सञ्चालन गर्ने तथा विभेद र असमानता अन्त्य गर्ने प्रतिबद्धता जनाए।
हामीले मुलुकमा संविधान संशोधन गर्ने र संविधान र विधि र प्रक्रियाद्वारा यानि संविधान र ऐन कानुनद्वारा मुलुकलाई सञ्चालन गर्ने, विभेद र असमानतालाई अन्त्य गर्ने गरी राज्य परिचालन गरिनु पर्दछ।
त्यस्तै जनमत पार्टीका अध्यक्ष सीके राउतले विगतमा पार्टी, सरकार वा मोर्चा सञ्चालनका क्रममा भएका कमी कमजोरीको समीक्षा गर्दै सुधार गरेर अघि बढ्ने बताए। मोर्चा सत्ता प्राप्तिका लागि वा कसैलाई कुर्सीबाट हटाउन नभई जनता र व्यवस्थाको पक्षमा संघर्ष गर्न गठन गरिएको उनले स्पष्ट पारे।
कि विगतमा पनि हामीबाट गल्तीहरू भएका होलान्, त्यो मोर्चा बनाउँदाखेरि होस्, पार्टी हाँक्दाखेरि होस्, जनताको बिचमा जाँदाखेरि होस्, सरकार चलाउँदाखेरि होस्, र ती सबै कमी कमजोरीहरूलाई समीक्षा गर्दै त्यसलाई सुधार गर्दै आगामी दिनको लागि प्रतिबद्धता गर्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि पनि हामी प्रतिबद्ध भएर नै यहाँ जम्मा भएका छौँ, त्यो पनि हामी यहाँ भन्न चाहन्छौँ।
मोर्चाको नेतृत्व वा संयोजक समितिका आधारमा सहमतिका आधारमा चयन गरिने तथा आवश्यक परे पालै पालो नेतृत्व प्रणाली अपनाउन सकिने सहमति पत्रमा उल्लेख छ। नेपाली कंग्रेसका सभापति गगन थापाले केन्द्रीय समितिको बैठकपछि महाधिवेशनको प्रक्रिया अघि बढ्ने बताएका छन्। स्वर्गीय श्यामबहादुर कार्कीको 19औं स्मृति दिवसमा भक्तपुरमा आयोजित रक्तदान कार्यक्रममा सभापति थापाले साउन 24 गतेदेखि सुरु हुने केन्द्रीय कार्य समिति बैठकपछि महाधिवेशनको प्रक्रिया अघि बढ्ने बताएका हुन्। उनले पार्टीलाई मौलिक इतिहास, त्याग र जगमा फर्काउँदै नयाँ ढंगले अघि बढाइने उल्लेख गरे। सभापति थापाले कंग्रेस पार्टीलाई सत्ता र शक्ति चाहिने भए पनि सिद्धान्तसँग सम्झौता गरेर प्राप्त हुने सत्ताको केही पनि अर्थ नरहेको टिप्पणी समेत गरे।
त्यसैले यो काङ्ग्रेस नयाँ बनाउने भनेको कहीँ नयाँ खोज्न जाने होइन, आफ्नो जरामा खोज्न जाने हो, हामीले हाम्रो मौलिकतामा खोज्न जाने हो। नेपाली काङ्ग्रेस पार्टीलाई सत्ता चाहिन्छ, शक्ति चाहिन्छ, तर सत्ता र शक्तिका निम्ति सिद्धान्तसँग सम्झौता गरेर प्राप्त हुने सत्ताको केही पनि अर्थ छैन। सिद्धान्तसँग सम्झौता गरेर प्राप्त हुने शक्तिको केही पनि अर्थ छैन। मुख्य कुरा भनेको यो सेवा भावका साथमा गरिने राजनीति, नागरिकको अधिकारका निम्ति गरिने राजनीति, त्यसका निम्ति सधैँभरि सत्ता शक्ति चाहिँदैन। कहिलेकाहीँ सत्ताभन्दा बाहिर बसेर बढी गर्न सकिन्छ वा गर्नुपर्ने हुन्छ।
सभापति थापाले सेवाभाव र नागरिकको अधिकारका लागि गरिने राजनीति अहिलेको आवश्यकता रहेको धारणा राखे। बीपी कोइराला, गणेशमान सिंह र कृष्ण प्रसाद भट्टराई जस्ता शीर्ष नेताहरूले पद र सत्ताका लागि सिद्धान्तसँग कहिल्यै सम्झौता नगरेको स्मरण पनि उनले गरे। कार्यक्रममा विद्यार्थीहरूलाई स्कुल ब्याग तथा स्टेशनरी सामग्री वितरण गरिएको थियो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले लोकप्रियतावाद अराजकतावाद र अवसरवादको जगमा खडा भएका शक्तिहरूले देशका मूल समस्या समाधान गर्न नसक्ने बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा महासचिव पोखरेलले नेपाली राजनीतिमा लोकप्रियतावाद, अराजकतावाद र अवसरवादको जगमा खडा भएको वैकल्पिक शक्तिले देशका समस्याहरूलाई सम्बोधन र समाधान गर्न नसक्ने बताएका हुन्। उनले नयाँ वैकल्पिक शक्तिमा व्यवस्थित सोच, विचार, योजना र चिन्ता नदेखेकाले उनीहरू नेपाली राजनीतिमा लामो समय नटिक्ने दावी पनि गरे। त्यस्तै महासचिव पोखरेलले पार्टीलाई वैचारिक, राजनीतिक र संगठनात्मक रूपमा एकताबद्ध बनाउन
पार्टीलाई वैचारिक, राजनीतिक र संगठनात्मक रूपमा एकताबद्ध बनाउन शुद्धिकरण, सुदृढीकरण र रूपान्तरण जरुरी छ र त्यसका लागि पार्टी पुनर्गठन आवश्यक छ र पार्टी पुनर्गठनको कार्ययोजना बनाउन भनेर कार्यदल बनाएको छ।
महासचिव पोखरेलले जनताको बहुदलीय जनवादको आधारमा आफ्ना नीतिप्रति जनतालाई विश्वास जिताउने र जनताको चाहनाको सापेक्षतामा प्रस्तुत हुनुपर्ने धारणा पनि राखे। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीमा सक्रिय रहेका नेता तथा कार्यकर्ताको राजनीतिक भविष्यको सुरक्षाको जिम्मेवारी आफूले लिने बताएका छन्। शनिबार राप्रपाको काठमाडौँ महानगरपालिका नगर अधिवेशनको उद्घाटन गर्दै अध्यक्ष लिङ्गदेनले पार्टीलाई नयाँ ढंगले अघि बढाउनु पर्ने अवस्था आएकाले पार्टीमा सक्रिय रहेका नेता तथा कार्यकर्ताको राजनीतिक भविष्यको सुरक्षाको जिम्मेवारी आफूले लिने भन्दै निराश नहुन आग्रह गरे। उनले राप्रपाका सबै नेता कार्यकर्ताका लागि मंसिर 26, 27 र 28 गते हुने महाधिवेशन नै मुख्य अर्जुन दृष्टि र ऐतिहासिक कोसे ढुङ्गा हुने बताए। अध्यक्ष लिङ्गदेनले पद मात्रै खोज्ने तर काम वा लडाईँको बेला भाग्ने मानिसलाई पार्टीमा ठाउँ नहुने र काम गर्ने, चुनाव जिताउन सक्नेका लागि पार्टीको ढोका खुला रहने स्पष्ट पारेका छन्।
सबै नेता कार्यकर्ताका लागि अर्जुन दृष्टि भनेको मंसिर 26, 27 र 28 गते हुने महाधिवेशन। त्यो महाधिवेशन हाम्रो पार्टीको लागि र नेपालको राजनीतिको लागि र नेपाली जनताका लागि एउटा कोसे ढुङ्गा साबित हुनेछ। पार्टीको सेवा गर्न चाहनुहुन्छ, देशको सेवा गर्न चाहनुहुन्छ र यो पार्टीबाट आफ्नो व्यक्तित्व विकास गर्न चाहनुहुन्छ, तपाईहरु सबैको राजनीतिक भविष्यको सुरक्षा गर्ने जिम्मेवारी म लिन्छु, म छु। यो पार्टीमा काम गर्न पाइन भनेर कसैले भाग्नु पर्दैन।
अध्यक्ष लिङ्गदेनले पार्टीभित्र फरक मत राख्नेहरूसँग कुनै बदलाभाव नरहने र सबैलाई समेटेर लैजाने बताउँदै हाल चलिरहेको सक्रिय सदस्यता अभियानमा जुट्न आह्वान समेत गरे। विगत 35 वर्षदेखि सत्तामा रहेका दलहरूप्रति जनताको आक्रोश रहेको र नयाँ सरकार बनेपछि पनि मुलुक निराशातर्फ गएकाले गरिब, सुकुम्बासी र आम जनताका लागि राप्रपाले महत्वपूर्ण जिम्मेवारी निर्वाह गर्नुपर्ने उनको भनाइ छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले ग्यास वितरणको अवस्थाबारे स्थलगत अनुगमन गरेकी छन्। बजारमा खाना पकाउने ग्यास अभाव कायमै रहेपछि शनिबार मन्त्री यादवले विभिन्न ग्यास उद्योगका साथै ओइल निगमको टेको स्थित वितरण केन्द्रको स्थलगत अनुगमन गरेकी हुन्। अनुगमनका क्रममा मन्त्री यादवले ग्यासको वितरण प्रक्रियाका बारेमा जानकारी लिँदै छिटो भन्दा छिटो सहज रूपमा ग्यास पाउने अवस्था बनाउन निर्देशन दिइन्। सो क्रममा नेपाल ओइल निगम लिमिटेडका कार्यकारी निर्देशक नागेन्द्र शाहले अहिले भारतबाट ग्यास आपूर्तिमा कुनै समस्या नदेखिएको भन्दै वितरण प्रणालीमा देखिएको समस्या छिटै समाधान हुने बताए। नेपालमा दैनिक करिब 90,000 देखि 1 लाख ग्यास सिलिन्डरको माग रहेकोमा हाल दैनिक करिब 1,50,000 सिलिन्डर बिक्री वितरण भइरहेको जानकारी शाहले दिए। सहज वितरणका लागि वाणिज्य विभागको 15-20 जनाको टोली तथा मन्त्री र सम्बन्धित अधिकारीहरू निरन्तर बजार अनुगमनमा खटिएको उनको भनाइ छ।
हामीलाई चाहिने छ 90,000 देखि 1 लाख सिलिन्डर दिनको, जबकि हामी 1.5 लाख सिलिन्डर बिक्री गरिरहेछौँ। थोरै बहुत कता मिसम्याच भइरहेछ, हामी कन्टिन्यू अब यो अनुगमनमा गइरहेछौँ। मन्त्री चाहिँ अझ यहाँ छोडेर इमिडिएटली अर्कोमा पनि जानुभयो। त्यसले गर्दा कति हुन्छ अनुगमनबाट पाटो गर्छौँ। यहाँ सबैलाई विश्वस्त के पार्न चाहन्छु भने चाहेको भन्दा धेरै सामान ल्याएको छौँ।
यता उपभोक्ताहरूले भने सहज रूपमा ग्यास पाउन नसकेको गुनासो गरेका छन्। उपभोक्ताहरूले निगमको टेकु स्थित वितरण केन्द्रमा समेत सहज रूपमा ग्यास पाउन नसकेको बताएका हुन्।
दिन भइसक्यो हामीले ग्यास पत्ता पाएन होइन। तपाईँको यहाँ आएपछि हामीले होइन तपाईँको के अरे सोधेको हुन्छ, गार्डलाई सोधेको हुन्छ, तपाईँको गार्डले के भन्नुहुन्छ भने हामीले थाहा छैन भन्छ। यो गार्ड के को लागि राखेको यहाँ? सरकारले राखेको हो किन? यो भित्र सरकारले गार्ड राखेको किन भन्नु त? उसको जिम्मेवारीको लागि होइन, हाम्रो जनताको लागि होइन, हो किन भन्नुहोस् त?
कति आएर हिजो मैले पाएन, फिर्ता भयो। म आएको थिइनँ, मेरो भाइहरू आएको थियो, फिर्ता भयो। म आज बिहान 6 बजे आएको। 6 बजे आउँदाखेरि हेर्नु 68 नम्बर मैले सिलिन्डर पाएँ। अनि मैले 9 बजेदेखि यहाँ 6 बजेदेखि आएर लाइन बसिरहेको छु। यहाँ आएर सोद्धाखेरि के भन्नुहुन्छ भने पाउन त पाउँछ तर 11 बजे पछि पाउँछ, 11 बजेसम्म आउँछ ग्यास, 11 बजे अगाडि ग्यास हामीले दिन मिल्दैन। तर दिन त दिनुहुन्छ, हामी 6 बजे आएर काम छोडेर आफ्नो सबै छोडेर 6 बजे आएर देखिरहेको छ, दिन त दिनुहुन्छ, 9 बजेबाट दिँदा के हुन्छ?
निगमले भने नागरिकलाई रित्तो हात फर्किन नदिन वितरणको समय अवधि थप्ने भन्दै थप जनशक्ति तथा नियन्त्रण कक्षको व्यवस्था गरिएको जनाएको छ। निगमले फुल सिलिन्डरको बिक्री सुरु गरेसँगै बजारमा ग्यासको अभाव देखिएको हो। नेपालमा चालु आर्थिक वर्ष 2083 को वैशाखदेखि साउन 23 गतेसम्म 4408वटा विपदका घटना भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार विपदका घटनामा परी सो अवधिमा 205 जनाको मृत्यु भएको छ भने 5 जना बेपत्ता र 1324 जना घाइते भएका छन्। प्राधिकरणको तथ्याङ्क अनुसार वैशाख यता सबैभन्दा बढी मानवीय क्षति सर्पदंशबाट भएको छ। सर्पदंशका 801 घटनामा 59 जनाको मृत्यु भएको छ भने 749 जना घाइते भएका छन्। त्यस्तै 235वटा चट्याङका घटनामा 25 जनाको मृत्यु भएको छ। लेक लाग्ने 57 घटनामा 23 जना तथा आगलागीका 1060 घटनामा 20 जनाले ज्यान गुमाएका छन्। पहिरोका 815 घटनामा पनि 20 जनाको मृत्यु भएको प्राधिकरणले जनाएको छ। विपदका घटनाबाट देशभर 5457 परिवार प्रभावित भएका छन्। हावाहुरीका कारण 480 घटनाबाट 1358 परिवार प्रभावित भएका छन् भने आगलागीका घटनाबाट 1170 परिवार प्रभावित भएका छन्। पछिल्लो समय प्राकृतिक तथा गैर प्राकृतिक विपदका घटना र त्यसबाट हुने मानवीय क्षति न्यूनीकरणका लागि थप सतर्कता अपनाउन आग्रह गरिएको छ। अबको पालो एबी न्यूज एट हाईवे। वर्षाका कारण देशका विभिन्न जिल्लाका प्रमुख राजमार्ग तथा सडक खण्ड अवरुद्ध भएका छन्। पहिरो, सडक कटान र सम्भावित बाढीका कारण राजमार्गहरू जुनसुकै बेला अवरुद्ध हुन सक्ने खतरा रहेको छ। यात्रा गर्नुअघि सम्बन्धित निकायबाट सडक अवस्थाबारे जानकारी लिएर मात्र यात्रा गर्न सरकारी अधिकारीहरूले आग्रह गरिरहेका छन्। काठमाडौँ भित्र नै प्रमुख राजमार्गहरूको अहिलेको अवस्था के छ, यसबारे जानकारी गराउन हामीसँग हाम्रा खबरदाता विनोद श्रेष्ठ यति बेला तनहुबाट प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। विनोद, अहिले ठ्याक्कै तपाईँ तनहुको कुन स्थानमा हुनुहुन्छ, त्यहाँको पछिल्लो खबर के छ? पछिल्लो खबर अद्यावधि गराउनुहोस् न।
जिना, हामी एभिन्युज एट हाइवेको अपडेट दिनको लागि यतिखेर हामी मुगलिङ पोखरा सडक खण्डको यो विमल नगरमा आइपुगेका छौँ। यो विमल नगरमा झन्डै एक महिना बढी भइसकेको छ, यो पहिरो अझै हटाइएको छैन। मुगलिङ पोखरा सडक खण्ड 4 लेनको रहेको छ, तर यो 2 लेन अवरुद्ध भएको एक महिना बढी भइसक्दाखेरि पनि यो पहिरो हटाइएको छैन। यस विषयमा हामीले आयोजनाका कर्मचारीसँग केही बेर अगाडि कुराकानी गरेका थियौँ। यो पहिरो हटाउनको लागि चाहिँ मौसमले साथ नदिएको कारणले गर्दाखेरि अझै केही समय यो पहिरो चाहिँ हटाइने छैन भनेर भन्नुभएको छ। पहिरो हामी देखाउन चाहन्छौँ, यद्यपि अँध्यारो छ, हामी प्रयास गर्छौँ। यो विमल नगरमा यो खसेको यति ठुलो चट्टानहरू अझै पनि यो ठाउँमा जस्ताको तस्तै, जतिखेर पहिरो खसेको थियो त्यही अवस्थामा यो चाहिँ पहिरोहरू, ढुङ्गाहरू यहाँ रहेका छन्। पोखरा एउटा पर्यटकीय नगरी पनि हो। प्राय भारतबाट अथवा अन्य ठाउँबाट चाहिँ पोखरा घुम्नका लागि आउँछन् र सडक पनि पुनर्निर्माण भइसकेपछि यहाँ आउने पर्यटकहरूको उल्लेखनीय मात्रामा चाहिँ सङ्ख्या रहेका छन्। र यो लेन
एउटा लेन ब्लक हुँदाखेरि अर्को लेनबाट नै दोहोरो गाडी ओहोर दोहोर गर्दाखेरि त्यहाँनिर दुर्घटनाको अति नै जोखिम हुन्छ। तर सम्बन्धित निकाय यो पहिरो हटाउनको लागि मौन बसिरहेको देख्दाखेरि यहाँको स्थानीयहरू पनि अचम्मित भएका छन्। हामीले यहाँका स्थानीयसँग कुराकानी गर्न चाहन्छौँ। उहाँले पटक पटक यो पहिरो हटाउनको लागि धेरै चाहिँ सम्बन्धित निकायहरूमा चाहिँ ढगाउनु भयो, तर अहिलेसम्म यो पहिरो हटाइएको छैन। एक महिना बितिसकेको छ। हामीले केही दिन अघि पनि सम्बन्धित निकायको व्यक्तिसँग चाहिँ यो पहिरोको विषयमा यो किन हटाइएन भन्ने विषयमा कुराकानी गरेका थियौँ। त्यो समयमा उहाँले चाहिँ हामी भोलिदेखि नै यो पहिरो हटाउने काम चाहिँ सुरु गर्छु भन्नुभएको थियो, तर पहिरो हटाइएको छैन। आज एक हप्तापछि हामी आइराख्दाखेरि पनि पहिरोको अवस्था जस्ताको तस्तै अवस्थामा छ। हामी यस विषयमा यहाँका स्थानीय एकजना हुनुहुन्छ रामकुमार श्रेष्ठ, उहाँसँग हामी थोरै जोडिन चाहन्छौँ। स्वागत छ यहाँलाई एबी न्युज खबरमा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम।
के यो पहिरो खसेको कति दिन भयो?
महिना पनि बढी दिन भयो।
किन त यो पहिरो अहिलेसम्म चाहिँ नहटाएको, के बुझ्नु भएको छ?
अब यो 2 वर्ष भएर बसिरहेको छ। अझै पनि सबै निकायलाई चाहिँ मैले गौर गरेको गाउँपालिका वडादेखि लिएर चाहिँ तपाईँको प्रशासनदेखि लिएर जिल्ला प्रहरी कार्यालय, पत्रकारहरू सबै यही बाटो हुनुहुन्छ, आन्तरिक तथा बाह्य पर्यटक हुनुहुन्छ। त्यस्तो मर्स्याङ्दीको छेउमा वान राखेको छ, त्यो एउटा डिभाइडर तल राखेको अवस्था छ। तर त्यस्तो पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्र, मुक्तिनाथ र पर्यटकीय क्षेत्र पोखरा र हिमाल चढ्ने आन्तरक्षेत्र बाह्य पर्यटनमा आउने काम कार्य चाहिँ जारी नै छ। तर किन जसले पनि मका एउटा चार्जिङ स्टेसन र एउटा होटल भएको कारणले गर्दाखेरि मका मलप्रस्थ किन यो अवरुद्ध भएको रहेछ, कसले गर्ने भनेर
सरकारले गर्ने हो, सरकारले गर्ने हो, कसले गर्ने हो, सबै ठाउँमा मैले जानकारी गराएको छु। त्यसको चाहिँ कतैबाट पनि निकाल्नु छैन। त्यो धरना भएको छ। त्यसको लागि चाहिँ
पहल गरिदिनु हजुरलाई पनि भने त्योभन्दा एक हप्ता अगाडि पनि के भन्छ मिडिया मार्फत चाहिँ लाइभ दिएकै हो।
हजुर,
तर अहिले पनि अब यो अब पानी पर्छ, पानी परेको थियो ठिकै हो, तर 3-4 दिन भयो पानी त्यति नपरेको, त्यो त सफा गर्नुपर्ने दायित्व त नेपाल सरकारको पनि होला। कसलाई भन्ने भन्ने कुरो चाहिँ आउनु होला।
त्यत्रो समयसम्म यसरी यो ठाउँमा त पहिला पनि पहिरो चाहिँ खसिराख्ने ठाउँ नै हो।
हजुर,
यति लामो समयसम्म पहिरो नफालेको योभन्दा अघिल्लो समयमा नै हुन्थ्यो कि यो नै पहिलो पटक हो?
त्यो पहिलो पटक हो। नत्र भने यहाँ पहिरो आउँथ्यो र ठुकुन्दै सडक विभागले गर्थ्यो, तर अहिले चाहिँ यो चाहिँ एकदम लामो समय भयो। अब कसलाई भन्ने, कसलाई भन्ने? अब
त्यो जुन यो अहिले पहिरो खस्नुभन्दा अगाडि पहिला खस्दाखेरि चाहिँ यो पहिरो हटाउन चाहिँ सडक डिभिजनबाट आउँथ्यो कि अथवा यो निर्माण जिम्मा पाएका ठेकेदार सिसिसी जुन छ गर्थ्यो, अहिले चाहिँ सिसिसी चाइनिज कम्पनी आएको छ, के भन्छ चाइनिज कम्पनीले तपाईँलाई चाहिँ गुनासो गर्दाखेरि?
सिसिसीले गर्थ्यो। हजुर, आउँछ अब यो कोसिस गर्छु, केही दिन गर्छु, यो चाहिँ अब आश्वासन मात्रैमा सीमित रह्यो, तर काम अगाडि बढेको छैन। तत्काल यो काम बढाउनु पर्यो। त्यसले पनि मसिना यो सामाजिक एउटा यातायात कार्यालयबाट यातायात कार्यालयमा किन यो नहटाएको? तपाईँले चाहिँ झगडाउनु पर्यो, झगडाउनु कहाँ झगडाउने?
गर्नुपर्ने ठाउँमा सबै ठाउँमा तर पनि पहिरो हटाउने काम सुरु भएको छैन।
अब जिल्ला प्रशासन र जिल्ला प्रहरी कार्यालय र सडक विभाग र सिसी चाइना कम्पनीलाई चाहिँ एकपल्ट हामी यो सिद्धको विकास समिति पत्रकार गर्छौँ। यदि भएन भने चाइना कम्पनीको गाडी हो सबै रोक्छौँ। एकपल्ट चाहिँ ज्ञापन पत्र दिन पनि जान्छु र अब मौखिक भनेर चाहिँ कसैले पनि सुनेन।
हजुर,
अब यो लिखित नै दिएपछि हामी एकपल्ट जानकारी गराउँछु, त्यसपछि हामी अल्टिमेटम दिन्छु। अल्टिमेटम दिए पनि यो
भएन भने हटाएन भने तपाईँहरू चाहिँ चक्काजाम गर्नुहुन्छ।
बाटो जाम गर्छ। हेर्नुहोस् त, यस्तो डेन्जर छ खोलाको नजिक। अब एउटा त्यो डिभाइडर तल होइन, सबै प्रशासन यहाँबाट आइराखेको अवस्था छ। हेर्नुहोस् त, अब हेर्न सक्नुहुन्छ डिभाइडर चाहिँ भुइँमा खसेको छ। अब ठुलो गाडी जान सक्दैन, जान सक्ने अवस्था छैन।
धन्यवाद कुराकानीको लागि जिल्ला। हामी यतिखेर मुगलिङ पोखरा सडक खण्डको
विमल नगरमा छौँ। हाम्रो पृष्ठभूमिमा यद्यपि अँध्यारो छ, तर हामी देखाउने कोसिस गरिरहेका छौँ। यति ठुलो चट्टानले एउटा लेन छोपिएको एक महिना बढी भइसक्यो।
यो चट्टानहरू सडक छोपेर बसेको अवस्था छ। र अर्को कुरा म तपाईँलाई देखाउन चाहन्छु, कतिसम्म चाहिँ यो चाहिँ लापरवाही भएको छ भने जुन चट्टानले एउटा लेन चाहिँ पहिरोले छोपिएको छ, त्योभन्दा तलपट्टि हामी हेर्छौँ भने तल जुन ढुङ्गा छ, एउटा ढुङ्गा, यो ढुङ्गा, यो जुन डिभाइडर यो छ, यो पनि खसेको अवस्थामा छ। यो चाहिँ अहिलेसम्म हटाइएको छैन। यो जसले गर्दाखेरि अर्को लेन पनि अहिले चाहिँ एकतर्फी चल्नुपर्ने अवस्था छ। तसर्थ सम्बन्धित निकायले जतिसक्दो चाँडो यो पहिरो हटाउने कार्यमा चाहिँ प्रमुखता साथ काम गर्नुपर्छ। र अर्को कुरा भन्नुपर्दाखेरि जुन यो ठ्याक्कै यो विमल नगर जहाँ अहिले हामी छौँ, यहाँनिर चाहिँ एउटा यातायात कार्यालय पनि छ। यातायातसँग सम्बन्धित कार्यालयकै अगाडि यसरी पहिरोले महिना दिनसम्म सडक अवरुद्ध हुँदाखेरि पनि पहिरो नहटाउनु साँच्चै एउटा लाजमर्दो कुरा रहेको छ। यसतर्फ हामी जोरदार आवाज
विनोद, जस्तो कि यहाँले हामीलाई बताउनु भयो विगत एक महिनादेखि त्यो सडक अवरुद्ध छ, पक्कै पनि पूर्ण रूपमा बन्द छैन, तर त्यसको लागि तत्काल वैकल्पिक रुट चाहिँ खुलाउने व्यवस्था के कस्तो गरिएको छ त? वैकल्पिक रुट छ त?
कुराकानी गरिरहेका छौँ। यो चार लेनको सडकमा एउटा लेन, यो दुईटा लेन चाहिँ दुईटा सवारी साधन चल्न सक्ने, अर्को लेन चाहिँ बन्द छ। अर्को हामी देख्न सक्छौँ यतापट्टि गाडी चलिरहेको अवस्था छ, जसले गर्दाखेरि आउने जाने गाडीहरू एउटै लेन, त्यो पनि आधा जस्तो ढुङ्गा खसेर यहाँनिर चाहिँ सडक अवरुद्ध हुन पुगेको छ। त्यो माथि तल मर्स्याङ्दी नदी नजिकै छ, एकदमै जोखिम छ। तर यो जोखिमलाई मध्यनजर गरेर सम्बन्धित निकायले जुन तरिकाले काम गर्नुपर्ने हो त्यो काम भइरहेको छैन। र यो जानकारीसँगै हामी अन्य हाइवेको अपडेट पनि गर्न चाहन्छौँ। रिना, यतिखेरसम्म मुगलिङ रामघाट सडक खण्डमा कुनै अवरोध छैन। मुगलिङ काठमाडौँ सडक खण्ड पनि यतिखेरसम्म सामान्य अवस्थामा रहेको छ। रातको समयमा सकभर यात्रा नगरौँ, यदि यात्रै गर्नुपर्ने छ भने पनि यतिखेर यात्रा गर्न सकिने अवस्था छ। पानी परेको छैन, मौसम सफा छ। केही बेर अगाडि दिउँसो पानी परेको थियो भने यतिखेर पानी परेको छैन।
विनोद, जस्तो कि अहिले त मुगलिन नारायणगढ राजमार्ग अवरोध छैन, यदि ठूलो पहिरो गएर राजमार्ग पूर्ण रूपमा बन्द भयो भने चाहिँ प्रशासनको चाहिँ पहिलो कदम चाहिँ के हुन्छ जस्तो लाग्छ यहाँलाई, के होला?
यात्रा
प्रशासनले यस विषयमा निकै नै चाहिँ ध्यान दिएको छ र जनताहरूलाई चाहिँ त्यहाँको अवस्था, पहिरोको अवस्था के छ घरबाट निस्किनुभन्दा अगाडि नै थाहा होस् भनेर लुना GPS, Luna IoT भन्ने एउटा मोबाइल एप्लिकेसन छ, जो कोहीले पनि मोबाइलमा एन्ड्रोइड अथवा आइफोनमा चाहिँ डाउनलोड गरेर त्यहाँको हाइवेको अवस्था प्रत्यक्ष रूपमा ताजा हेर्न सकिने अवस्था चाहिँ गरिएको छ, जसले गर्दाखेरि जनताहरू पनि सचेत भइसकेका छन् कि त्यहाँनिर पहिरो खसेको छ छैन। यदि पहिरो खसेको छ भने उहाँहरू यात्रामा निस्किनुहुन्न, यदि हाइवेमा गाडीहरू चलिरहेको छ भने उहाँहरू निस्किनुहुन्छ। तसर्थ यसरी नै अन्य ठाउँमा पनि प्रशासनले ठाउँ ठाउँमा पहिरोको जोखिम क्षेत्रहरूमा क्यामेरा राख्नको लागि चाहिँ तयारी गरिरहेको अवस्था छ र प्रशासनले यो ठाउँमा यो जुन मुगलिङ नारायणघाट सडक खण्ड मात्रै नभइकन मुगलिङ काठमाडौँ सडक खण्डमा पनि यदि पहिरो खसिहाल्यो भने पनि ती ठाउँहरूमा पहिरो हटाउनको लागि मेसिनहरू तयारी अवस्थामा राखेको छ।
विनोद, जस्तो कि यहाँ अहिले हामीसँग विमलनगर तनहुबाट जोडिनु भएको छ र त्यो राजमार्गको कुन कुन खण्डमा चाहिँ पहिरोको उच्च जोखिम छ भनेर चाहिँ पहिचान गरिएको छ त?
जिना, जुन ठाउँमा अहिले हामी उभिरहेका छौँ अहिले अँध्यारो छ, माथि देखाउन सकिँदैन। यो यस्तो ठुलो भिड छ, यो चाहिँ पहिरोको अति नै जोखिम क्षेत्र हो। यो ठाउँमा सडक निर्माणको समयमा नै पहिरोको रोकथामको लागि चाहिँ के काम गरेको भनेर चाहिँ अघि हामीलाई आयोजनाका एकजना कर्मचारीले चाहिँ विष्णु पाण्डे सरले चाहिँ जानकारी गराउनु भएको थियो। यद्यपि यो उहाँले भन्नुभएको अनुसार चाहिँ 1% मात्रै यो पहिरोको जोखिम रहेको छ भनेर उहाँले बताउनु भएको छ। त्यो 1% जोखिम जुन भन्नुभएको छ, त्यो 1% जोखिमले निम्त्याएको यो एक महिनासम्म यो सडक अवरुद्ध हुँदाखेरि पनि यो पहिरो हटाउन सक्नु भएको छैन। उहाँले चाहिँ भन्नुभएको छ यो पहिरोको अति नै जोखिम छ। योभन्दा अगाडि एउटा स्काभेटर चालक चाहिँ यहीँ माथिबाट खसेको ढुङ्गा लागेर चाहिँ उहाँको चाहिँ ज्यान जान गएको थियो, जसले गर्दाखेरि यो ठाउँ चाहिँ अति नै जोखिम छ भनेर भन्नुभएको छ। र हामीले यो सडक निर्माण गरिराख्दाखेरि किन चाहिँ यो पहिरोको अति जोखिम क्षेत्रहरूमा पहिरो रोकथामको काम गरेन भन्दाखेरि उहाँले चाहिँ पहिरोको रोकथामको काम भएको छ। अब 1% बाँकी छ, त्यो पनि हामी रोकथामको काम गर्ने भनेर बताउनु भएको छ।
हस्त, जानकारीको लागि धन्यवाद विनोद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एभी न्युज खबरका खबरदाता विनोद श्रेष्ठ। हामीसँग विमलनगर तनहुबाट जोडिएर प्रत्यक्ष सम्पर्कमा जोडिएर एभी न्युज एट हाइवे अन्तर्गत पछिल्लो खबर अद्यावधिक गराउँदै हुनुहुन्थ्यो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा। Extreme Energy Drink.
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर।
फाइबर इन्टरनेट र IPTV भनेकै
Web surfer, web surfer, web surfer,
Visit www.websurfer.com.np.
web surfer.
Shivam cement, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अब बाँकी खबर। शुक्रबार दिउँसोदेखि बेपत्ता भएका कपिलवस्तुको कपिलवस्तु नगरपालिकाका पूर्व नगर प्रमुख किरण सिंह अझै सम्पर्कविहीन रहेका छन्। सिंह बुद्धधुमी नगरपालिकामा रहेको तिलौराकोट साझेदारी वनको ढेकहरी क्षेत्रबाट सम्पर्कविहीन भएका थिए। उनी चढेको लु प्र 01 013 प 7970 नम्बरको मोटरसाइकल शुक्रबार साँझ फेला परेको थियो। प्रहरी, सशस्त्र प्रहरी, वनका हेरालु, स्थानीय र आफन्तले उनको खोजी जारी राखेका छन्। राति 2 बजेसम्म मोबाइलमा घण्टी गए पनि त्यसपछि सम्पर्कविहीन भएको प्रहरीले जनाएको छ। शनिबार बिहानदेखि गोरुसिंगे जंगल क्षेत्रमा पनि खोजी थालिएको छ। जंगलमा हराएकाले जंगली जनावरको आक्रमण वा अपहरणमा परेको हुन सक्ने आशंका गरिए पनि घटनाको कारण खुलेको छैन। प्रहरीले सम्भावित सबै कोणबाट खोजी गरिरहेको जनाएको छ। बर्दिवास मेडिकल कलेज निर्माणको प्रतीक्षामै रहेकै बेला कलेज पूर्वाधार विकास निर्माण आयोजनाको कार्यालय खारेजी प्रक्रियामा लगिएपछि अन्यलता बढेको छ। कार्यालय खारेज हुने भएपछि लामो समयदेखि निर्माण र सञ्चालनको प्रतीक्षामा रहेको बर्दिवास मेडिकल कलेज निर्माण अन्यलमा परेपछि अहिले कलेजको भविष्यलाई लिएर स्थानीय तह, सरोकारवाला र सर्वसाधारण बीच थप चासो र बहस सुरु भएको छ।
पूर्वाधार विकास निर्माण आयोजना सरकारले खारिज गरी बर्दिवास मेडिकल कलेजका सम्पूर्ण सम्पत्ति सरकारलाई हस्तान्तरण गर्नका लागि पत्रचार गरेपछि यहाँ मेडिकल कलेज बन्नमा अन्यल भएको छ।
निर्माण आयोजना कार्यालय जो 75 सालमा स्थापना भएको थियो त्यो निर्माण आयोजना कार्यालय खारिज गरिदिएको छ। त्यो खारिज गरिदिएपछि अब मेडिकल कलेज निर्माणको अन्यलता आएको छ। त्यो अन्यल अवस्थामा चाहिँ अहिले हामी छलफल गर्दैछौँ र अब यो सरकारको चाहना के हो भने मेडिकल कलेज चाहिँ खारिज भइसकेको छैन भन्नुहुन्छ, तर निर्माण गर्ने आयोजना कार्यालय खारिज भएको हुनाले सम्पूर्ण प्रक्रिया यो अब यो चाहिँ यो मुद्दा मामिलादेखि लिएर हिजो चाहिँ सर्वोच्च अदालतदेखि लिएर सम्पूर्ण प्रक्रियाहरू पुरा भएर अहिले नेपाल सरकारले तोकिएका शर्तहरू सबै पुरा भइसकेर चाहिँ निर्माणको चरणमा टेन्डर लाग्ने बेलामा चाहिँ आयोजना कार्यालय खारिज भएको अवस्था छ।
बर्दिवास मेडिकल कलेजको चाहिँ आयोजना कार्यालय चाहिँ खारेजी गरिसकेको अवस्थामा र बजेट पनि त्यसमा थप जुन पहिलो आर्थिक वर्षबाटै आलोप हुँदै 25 करोड आएको र त्यसमा थप यो आर्थिक वर्षमा पनि बजेट थप नभएको अवस्थामा र आयोजना कार्यालय पनि खारेजी भएको अवस्थामा चाहिँ जुन एउटा यसमा जुन सुरुदेखि नै एउटा जुन यस क्षेत्रमा लागिराख्नु भएका आम जनसमुदाय जुन लागिराख्नु भएको थियो जुन एउटा त्यो चाहिँ अहिले निराश भइरहेको अवस्था छ।
र बर्दिवासमै मेडिकल कलेज स्थापना हुनुपर्छ भन्ने यहाँका स्थानीय बासिन्दा बर्दिवास नगरपालिकाले एउटा सङ्घर्ष समिति बनाएर अगाडि बढेको छन्।
त्यो कार्यक्रममा चाहिँ अलिक बुझेको मान्छे र यो सबै राजनीतिक दलबाट चाहिँ समावेश हुने हिसाबले चाहिँ एउटा समिति, एउटा सङ्घर्ष समिति बनाऊँ। त्यो समितिले काठमाडौँमा गएर पहिले चाहिँ हाम्रो यहाँका जनप्रतिनिधिलाई लिएर यहाँको अहिले चाहिँ सरकारमा भएका राजनीतिक दलको प्रमुख प्रतिनिधिलाई पनि लिएर चाहिँ हामी गएर चाहिँ त्यहाँ भेटेर चाहिँ आफ्नो समस्याहरू राख्ने प्रयास गरौँ। त्यो समस्या त्यहाँबाट चाहिँ समाधान हुन सकेन भने चाहिँ हाम्रो सङ्घर्ष समिति बनेकै हुन्छ। त्यो समितिले फेरि चाहिँ आम भेला बोलाएर चाहिँ प्रमुख जिल्ला मार्फत चाहिँ ज्ञापन पत्र बुझाएर चाहिँ कानुन सम्मति हामी कार्यक्रम अगाडि बढ्नुपर्छ जस्तो मलाई लागिरहेछ।
लिखित हामीलाई त्यस्तो खारेज हुनैपर्छ, खारेज गर्दैछौँ भन्ने कुरोहरू लिखित कुनै आधारहरू छैन। त्यसकारण यी हल्लाहरू आउँदै गर्छन्। कुन प्रोजेक्ट चाहिँ, कुन संस्था चाहिँ, कुन विकास चाहिँ हल्ला नभइकन सरक्क आएर स्थापित भइहालेको छ त? यो त केही केही अन्यलता सिर्जना हुन्छ, अन्यलताको बिचमा पनि विवाद हुन्छ, संवाद हुन्छ, समाधान हुन्छ, विकास हुन्छ।
यस क्षेत्रमै बर्दिवास मेडिकल कलेज स्थापना हुनुपर्दछ भन्ने यहाँका स्थानीयहरूको जोरदार माग रहेको छ। कमलेश मण्डल, एबी न्युज खबरका लागि महोत्तरी।
संघीय सरकारका पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले सालझण्डी सन्धिखर्क ढोरपाटन सडक आयोजना अब तीव्र गतिमा अघि बढ्ने बताएका छन्। सालझण्डी सन्धिखर्क ढोरपाटन सडक आयोजनाको स्थलगत अनुगमनका क्रममा अर्घाखाँचीको सन्धिखर्क पुगेका मन्त्री लम्सालले संक्षिप्त प्रतिक्रिया दिँदै सडक निर्माणलाई गति दिन सरकार गम्भीरतापूर्वक अघि बढेको बताएका हुन्। उनले कालोपत्रे गर्न बाँकी रहेका सडक खण्डमा चालू आर्थिक वर्षभित्रै ठेक्का प्रक्रिया अघि बढाउने तयारी भइरहेको जानकारी दिएका छन्।
कारण भनेको, विशेष कारण भनेको कन्ट्र्याक्टरकै लापरवाही। उसले अत्याधिक लो बिडिङ गरेर काम गर्न सकेन, जनताले दुःख पायो। अब उसलाई दण्डित पनि गर्ने, रिटेन्डर पनि हुन्छ, बजेट पर्याप्त छ। ल यहाँदेखि धोरपाटनसम्मकै कालो पत्रेको टेन्डर हुन्छ। यो आर्थिक वर्षमा कामै सुरु गर्छ।
भनेपछि 7 दिनदेखि ढोरपाटनसम्म सबै ठेक्का लाग्छ भन्ने कुरो
सबै खण्डको ठेक्का लाग्छ।
यसैबीच सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठले जिल्लामा निर्माणाधीन तथा योजनाका रूपमा रहेका सडक, बजार व्यवस्थापन र विमानस्थल निर्माणलाई गति दिन आवश्यक बजेट तथा व्यवस्थापन गर्न माग गर्दै मन्त्री लम्साल र पूर्वाधार विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेलको ध्यानाकर्षण गराएका थिए। सिराहाको गोल बजारमा आन्दोलनका क्रममा गोली लागेर मृत्यु भएका औरही गाउँपालिका 2 तुलसियाहीका 15 वर्षीय गणेश यादवको परिवारलाई मध्य प्रदेश सरकारले 2 लाख रुपियाँ आर्थिक राहत उपलब्ध गराउने भएको छ। प्रदेश सरकारले मृतक परिवारका लागि नयाँ घर समेत निर्माण गरिदिने घोषणा गरेको छ। मध्य प्रदेशका शिक्षा तथा संस्कृति मन्त्री मनोज कुमार सिंह सहितको टोलीले गणेश यादवको घर पुगेर शोकाकुल परिवारसँग भेट गर्दै राहतको प्रतिबद्धता जनाएको हो। भेटका क्रममा सिंहले परिवारको आवश्यक अवस्थालाई ध्यानमा राख्दै नयाँ घर निर्माण गरिदिने निर्णय भएको र त्यसको प्रक्रिया सम्भव भएसम्म 2 दिनभित्र सुरु गरिने बताए।
ओहिमे 3टा रूम, एकटा टॉयलेट, कल सहित के कार्यक्रम है। होइन सब भौतिक मंत्रालय के तरफ से अपने के उ घर अपने के बनाओल जेतै। अपने के बाकी से निर्णय भऽ कऽ इएह लऽ के एली एहन भौतिक मंत्रालय के साथी सब आयल है। आइ ओकर प्रक्रिया जमा पूरा कर एग्रीमेंट सेग्रीमेंट भऽ जायत, अहाँके जल्दिए घर स्टार्ट।
मन्त्री सिंह नेतृत्वको टोलीले गोल बजारमा आन्दोलनका क्रममा तोडफोड तथा आगजनीबाट प्रभावित क्षेत्रको समेत स्थलगत निरीक्षण गरेको थियो। टोलीले क्षतिग्रस्त पसल, व्यवसाय तथा घरधनीसँग भेट गरेर उनीहरूको क्षतिको विवरण संकलन गर्दै राहत र पुनर्स्थापनाका लागि प्रदेश सरकारका तर्फबाट आवश्यक पहल गर्ने प्रतिबद्धता पनि जनाएका छन्। मन्त्री सिंहले गोलबजारमा उत्पन्न तनावप्रति चिन्ता व्यक्त गर्दै सामाजिक सद्भाव, शान्ति, सुरक्षा र आपसी भाइचारा कायम गर्न सबै पक्षलाई आग्रह समेत गरेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष सरोज सिटौलाले चालक तथा सहचालकहरूको सुरक्षाका लागि कडा कानून बनाउन माग गरेका छन्। आज काठमाडौँमा तारकेश्वर यातायात प्राइभेट लिमिटेडको सातौं साधारण सभाको उद्घाटन गर्दै अध्यक्ष सिटौलाले सवारी दुर्घटना भएमा वा कुनै घटना घटेमा चालकहरूमाथि हुने हातपात र कुटपिट रोक्नका लागि प्रहरी र ट्राफिक सरहरै चालक तथा सहचालकहरूको पनि सुरक्षाका लागि आवश्यक कानून बनाउन माग गरेका छन्। सवारी दुर्घटनाको छानबिन र कारवाहीको प्रक्रिया रहेको भन्दै उनले दुर्घटना भइसकेपछि चालक तथा सहचालक विरुद्ध हुने कुटपिटलाई रोक्नुपर्नेमा जोड दिएका हुन्। अध्यक्ष सिटौलाले यातायात व्यवसायीहरूले विद्यार्थी लगायत दृष्टिविहीन, अपाङ्गता भएका व्यक्ति, महिला र ज्येष्ठ नागरिकहरूलाई सहयोग र छुट उपलब्ध गराउँदै आएकाले सरकारले पनि आफ्नो प्रतिबद्धता अनुसार दिने भनिएको 60% छुट रकम वा नीति अविलम्ब कार्यान्वयन गर्न माग गरे।
अपाङ्गता भएकाहरूलाई, महिला, ज्येष्ठ नागरिकलाई हामीले सबैलाई सहयोग गरेका छौँ, तर त्यो दिने सरकारले हो, त्यो छुट पनि सरकारले दिएको छैन। म सरकारलाई अनुरोध गर्न चाहन्छु, विद्यार्थी छुट 45%, ज्येष्ठ नागरिकहरू, दृष्टिविहीन, अपाङ्गता, महिला सबैलाई दिने जो छुट छ, सरकारले हिजो दिँदै आएको 60% छुट हामीलाई हाम्रो डकुमेन्टमा दिएको थियो, त्यसको अविलम्ब ढङ्गबाट त्यो नीति बनाइदिन पनि अनुरोध गर्न चाहन्छौँ।
अध्यक्ष सिटौलाले यात्रुहरूलाई दुर्व्यवहार नगर्न र उत्कृष्ट सेवा प्रदान गर्न सहचालक तथा व्यवसायीहरूलाई आग्रह समेत गरे। काठमाडौँको असनमा अवस्थित ऐतिहासिक महेन्द्रेश्वर महादेव मन्दिरमा रहेको भगवान शिवको प्रतिमालाई श्रद्धा र भक्तिपूर्वक रुद्राभिषेक सहित विशेष पूजा अर्चना गरिएको छ। श्रावणी मेलाको अवसर पारेर आज शिवको रुद्राभिषेक सहित विशेष पूजा अर्चना गरिएको हो। मन्दिरका पुजारी राजन महर्जनको अगुवाईमा पवित्र जल, दूध, दही, घिउ, मह तथा विभिन्न पूजा सामग्रीद्वारा भगवान शिवको अभिषेक गर्दै वैदिक मन्त्रोच्चारण सहित पूजा गरिएको हो। मन्दिरका पुजारी महर्जनले भगवान शिवको प्रिय महिना साउन भएकाले विशेष पूजा अर्चना गरिएको बताए।
आज उहाँलाई सबैभन्दा मनपर्ने यो साउन महिनाको दिनमा चाहिँ अब हामीले अस्ति 15 गते वार्षिक पूजा गर्नुपर्ने, अब केही कारणवश चाहिँ हामीले गर्न सकेन। आज 23 गते हामीले एउटा राम्रै साइड निकालेर बिहान 10 बजेको साइडमा चाहिँ यो हाम्रो रुद्राभिषेक हामीले जुन वर्षमा दुईचोटि गर्छौँ। पञ्चामृत पूजा भनेको जस्तो यो संसार पञ्चतत्त्वले बनेको हो, हामी पञ्चतत्त्वले बनेको भएको कारणले गर्दाखेरि पञ्चामृत पूजा भनेको विशेष महत्त्व राख्छ।
पुजारी महर्जनले नेपाल वैदिक सनातन हिन्दू अधिराज्य भएकाले धर्मको नाममा कोही पनि विभाजित हुन नहुने पनि बताए। रुद्राभिषेकका क्रममा मन्दिर परिसरमा गुन्जिएको ओम नमः शिवायको ध्वनिले वातावरणलाई भक्तिमय बनाएको थियो। सम्पूर्ण प्राणी जगतको भलोका साथै सुख, शान्ति, समृद्धि र आरोग्यताको कामना गर्दै प्रत्येक वर्ष महेन्द्रेश्वर महादेवको रुद्राभिषेक सहित पूजा अर्चना गर्ने प्रचलन छ। भारत नेपाल सीमामा तस्करी तथा सीमा पार अपराध नियन्त्रणका लागि भारतीय सशस्त्र सीमा बल एसएसबीले निगरानी र कार्यवाही तीव्र बनाएको छ। एसएसबीको 45औं वाहिनी वीरपुरले सन् 2026 मा हालसम्म 3216 किलो गाँजा, करिब 1900 नशालु ट्याब्लेट तथा 5240 लिटर नेपालमा निर्मित अवैध मदिरा बरामद गरेको जनाएको छ। तर पछिल्लो समय नेपालबाट भारततर्फ वकीटकी जस्ता संचार उपकरणको समेत तस्करी भएपछि भारतीय सुरक्षा निकायले थप सक्रियता बढाएको हो। भारतको बिहार स्थित एसएसबीको 45औं वाहिनीले भारत नेपाल अन्तर्राष्ट्रिय सीमामा लागू औषध, अवैध मदिरा, हतियार, नक्कली भारतीय मुद्रा तथा मानव तस्करी नियन्त्रणका लागि निरन्तर कारवाही गरिरहेको जनाएको छ।
और इसके लिए विशेष अभियान, सघन सीमा निगरानी और जो सबसे जरूरी चीज है कि आसूचना पर आधारित जो है वो निगरानी और ऑपरेशंस, इस पे काफी ध्यान दिया जा रहा है। और इसके कारण और इस अभियान के फलस्वरूप मादक पदार्थों की तस्करी, अवैध शराब, FICN जो भारतीय जाली मुद्रा है, मानव तस्करी, अवैध हथियार और अन्य सीमा पार के अपराधों के विरुद्ध उल्लेखनीय सफलता प्राप्त की गई है।
एसएसबीले सीमापार अपराधमा मानव तस्करीलाई समेत उच्च प्राथमिकतामा राखेको जनाएको छ। सन् 2026 मा हालसम्म 35 जना नाबालिगको उद्धार तथा 8 जना तस्कर पक्राउ गरिएको जनाइएको छ। त्यस्तै सन् 2024 देखि हालसम्म मानव तस्करीका घटनामा 110 जनाको उद्धार र 85 जनालाई पक्राउ गरिएको एसएसबीले जनाएको छ। पछिल्लो समय बरामद भएको 100 थान वकीटकीले भने सीमा सुरक्षाको विषयलाई थप गम्भीर बनाएको एसएसबीको भनाइ छ। अबको पालो एभिन्युज एट बिजनेस।
2.5 दशकदेखि बन्द रहेको हेटौँडा कपडा उद्योग सञ्चालनका लागि गरिएको परीक्षण सफल भएको छ। नेपाली सेनाले थालेको प्रारम्भिक मर्मतपछि लामो समयदेखि बन्द उद्योगको मेसिनबाट कपडा बुन्ने परीक्षण सफल भएको हो। नेपाली सेनाको सैनिक सामग्री उत्पादन निर्देशनालयका झण्डै 40 जना प्राविधिक तथा सैनिक टोलीले उद्योग परिसर सफा गर्नुका साथै मेसिनको प्रारम्भिक मर्मत गरेपछि परीक्षण उत्पादन सम्भव भएको हो। सरकारले गत असारमा हेटौँडा कपडा उद्योग पुनः सञ्चालन गर्ने निर्णय गरेको थियो। त्यसपछि प्राप्त 30 लाख रुपियाँ बजेटबाट मर्मतको काम अघि बढाइएको हो। चीन सरकारको सहयोगमा 2032 सालमा स्थापना भएको यो उद्योग राजनैतिक हस्तक्षेप र कमजोर व्यवस्थापनका कारण 2056 सालदेखि बन्द थियो। उद्योगलाई पूर्ण क्षमतामा सञ्चालन गर्न प्रारम्भिक रूपमा 1 अर्ब 93 करोड रुपियाँ आवश्यक पर्ने अनुमान गरिएको छ। उद्योगसँग आफ्नै 166 रोपनी जग्गा र पूर्वाधार समेत छन्। उद्योग पूर्ण रूपमा सञ्चालनमा आए नेपाली सेना र सरकारी कर्मचारीका लागि आवश्यक कपडा स्वदेशमै उत्पादन गर्न सकिने अपेक्षा गरिएको छ। अब पालो कृषि खबरको। पर्वत जिल्लाको सदरमुकाम कुस्माका पशुपन्छी वधस्थल तथा डेरी उद्योगको अनुगमन गरिएको छ। उपभोक्ताको नियमित गुनासो सम्बोधन गर्दै पशुपन्छी जन्य उत्पादनमा गुणस्तर कायम गर्न तथा उपभोक्ता सचेतना अभिवृद्धि गर्ने उद्देश्यले अनुगमन गरिएको हो। अनुगमनका क्रममा कुस्मा 4 मा रहेको बसेल पशु वधस्थलमा पशु चौपायाको हड्डी तथा फोहोर व्यवस्थापनमा सुधार गर्न निर्देशन दिएको छ। त्यस्तै जेबी मासु बिक्री केन्द्रले कुस्मा 2 अर्मादीमा लुकी छिपी अव्यवस्थित रूपमा पशु चौपाया वध गरी तथा मासु बिक्री केन्द्र दर्ता समेत नगरी मासु बिक्री वितरण गरिरहेको फेला परेपछि सञ्चालक जीत बहादुर नेपालीलाई वधस्थल सञ्चालन नगर्न निर्देशन दिएको छ।
पूर्वाधार बनाउनु पर्यो, सकिन्छ होइन? तुरुन्तै पूर्वाधार बनाएर तपाईँले चलाउने। पूर्वाधार नबनाएसम्म तपाईँले उद्योग काट्ने, अहिले दुःख पाउने केही समय मिटिङ गरौँला, तुरुन्तै मिटिङ गरौँला, पूर्वाधार बन्छ भन्नुभयो। अब तपाईँले पूर्वाधार बनाइसकेपछि यो ठाउँ यहाँ खुलो पनि छ, होइन, खुलो छ, यहाँ बस्नु पनि छैन। अहिले यही अवस्थामा चाहिँ तपाईँले अगाडि नबढाउनु।
यसैगरी पंक्षी वधस्थलमा सरसफाईको कमी भएको पाइएको छ। कुस्मा 4 मा रहेको मनोकामना ड्रेसिङ तथा फ्रेस हाउस र कुस्मा 5 मा रहेको प्रधान कुखुरा फर्म तथा ड्रेसिङ हललाई सरसफाईमा सुधार गरेर मात्र व्यवसाय सञ्चालन गर्न निर्देशन दिएको छ। यस्तै कुस्मा 7 मा रहेको मोदी काली डेरी उद्योगमा प्रदेश निर्देशनालय मार्फत 10 लाख रुपियाँ अनुदानमा उपलब्ध गराइएको चिलिङ भ्याट, दूध प्याकिङ मेसिन लगायतका उपकरण नभएको पाइएको छ। डेरीलाई नवीकरण गरी आवश्यक प्रक्रिया पूरा गरेर मात्र सञ्चालन गर्न आग्रह गरिएको छ।
मैले त्यो मोदीकाली डेरीमा गरेको छैन, त्यसको नवीकरण मात्रै गरेर आएको छु।
के नामबाट सप्लाई?
यसको मेरो सुवेदी मल्टिपर्पज भन्ने चाहिँ सुवेदी मल्टिपर्पज।
कहाँ हो दर्ता?
हजुर, दर्ता घरलुमै हो, घरलुमै हो।
दर्ता गरे कहाँ हो?
अनुगमनमा भेटेरिनरी अस्पताल तथा पशु सेवा कार्यालय, जिल्ला प्रशासन कार्यालय, एकीकृत सेवा कार्यालय, उद्योग वाणिज्य संघ तथा संचारकर्मीहरूको सहभागिता रहेको थियो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। भक्तपुरमा 7,000 रुपियाँमा एलपी ग्यास बिक्री गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा चाङ्गुनारायण नगरपालिका 2 दुवाकोट स्थित बारुदखाना चोकमा भाडामा बस्दै आएका तुलसीराम तोयना रहेका छन्। उनले सोही स्थानमा तोयना किराना पसल सञ्चालन गर्दै आएका थिए। कालीकोट स्थित पलाता अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भएको कुटपिट र दुर्व्यवहारको घटनाप्रति नेपाल चिकित्सक संघले गम्भीर आपत्ति जनाएको छ। संघले आज एक प्रेस विज्ञप्ति जारी गर्दै घटनाको घोर भर्त्सना गरेको हो। शुक्रबार अस्पतालमा सेवा दिइरहेका डाक्टर अली हैदर राइन्द लगायतका स्वास्थ्यकर्मीहरूमाथि एक समूहले आक्रमण गरी कुटपिट तथा दुर्व्यवहार गरेको थियो।
नेपाली कांग्रेसको भातृ संगठन नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघले काठमाडौँ घोषणा पत्र 2083 जारी गरेको छ। महासंघको दोस्रो राष्ट्रिय सम्मेलनले शनिबार 23 बुँदे काठमाडौँ घोषणा जारी गरेको हो। घोषणा पत्रमा आदिवासी जनजातिको राजनीतिक, आर्थिक, सामाजिक, भाषिक तथा सांस्कृतिक अधिकार सुनिश्चित गर्न विभिन्न माग अघि सारिएको छ। सुनसरीको बरा क्षेत्रबाट ठूलो परिमाणमा लागू औषध गाँजा सहित 4 जना पक्राउ परेका छन्। बरा क्षेत्र नगरपालिका 1 गुप्त बरा स्थित बरा क्षेत्र चतरा भित्रै सडक खण्डबाट प्रहरीले 418 किलो गाँजा सहित 4 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा धरान 13 का विकास भन्ने थमन राई, ओखलढुङ्गा माने भन्ज्याङकी जीवनी राई, मोरङ कटहरी 3 का अमर कामत र सोही स्थानका शंकर चौधरी रहेका छन्। गत 24 घण्टामा मनसुनी वायुको प्रभावका कारण देशका विभिन्न भागमा वर्षा भयो। आज राति देशभर साधारणतया बादल लाग्नेछ। देशको हिमाली र पहाडी भूभागका केही स्थानमा मध्यसम्मको वर्षा र हिमपातको सम्भावना छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तराई भूभागका केही स्थानमा तथा मधेस प्रदेशको साथै सुदूरपश्चिम प्रदेशको तराई भूभागका थोरै स्थानमा मध्यमसम्मको वर्षाको सम्भावना छ। कोशी प्रदेशको पहाडी र तराई भूभाग, बागमती, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एबी न्यूज खबर यति नै। यी लगायत एबी न्यूज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।